Dikshant Movies Creation Private Limited.
मेरो बुढी भन्ने कहाँ गए कहाँ गए? ए दुधले गाईको थुन गानेर यत्रो ठुलो भइसकेछ, दुध दुहुन आउनुपर्ने बुढी पनि कहाँ मरे? भगवान् के आइया आइया हिँड्नै नहुने गरी लडे अनि मलाई बुढी कहाँ मरी कहाँ मरी। यदि दुध दुहुन पनि बाबा हानथाप गरेर यदि कहीँ गयो भने यो दुध मात्रै दुहेर गइदियो भने मलाई यो दुध गाई।
के भयो काका? काका के भएको?
के हुने, गाई दुहुन गएको गाईले लाताले हानेर मलाई पक्लक्क लडाइदियो।
अनि काकी हुनुहुन्न?
कहाँ मरी कहाँ मरी, जहाँ गयो भने यदि गाई दुहेर गइदियो भने आनन्द हुन्थ्यो। हेर गाईको दुधको दुध पनि खेर घरमा काम काम खेर म मरुलाई बाबु यी लाताले हानेर। आइया।
अनि सधैँ तपाईँलाई धुने बानी भए पो गाईले दुध दिन्छ त। अनि काकीले मात्रै धुने बानी, ल टोपी लाउनुहोस् ल।
हेर बाबु, आज तेरो काकीको जहाँ भेट्छ त्यहीँ ढाड ठनक्क नभए झन्। आज मलाई यत्रो सधैँ न गाईले दुध दियो राम्रोसँग, न आफ्नो ज्यान सधैँ भयो। हेर
दुध त सबै पोखेछ त।
कहाँ दुधा दुधै अचलो बनाएको थियो, पुर्रुक्क लातले हानेर म त पक्लक्क लडिहालेँ नि बाबु।
त्यही भएर छोरा मान्छे धुने बानी भयो भने छोरा मान्छे मात्रै दिन्छ, छोरी मान्छे धुने बानी भने छोरी मान्छे मात्रै दिन्छ क्या गाईले।
अनि पहिलादेखि कि अब तेरो काकीले दुनी गर्ने बानी लाछ एक हाते, अब म उता उता हिँड्नुपर्ने हुन्छ नि त हुन्छ, जसले त्यो पनि दुनु भन्दा भन्दा एक हाते भएछ मलाई दिँदैन। हेर बाबु, अब त्यहाँ गएर तेरो काकीको ढाड ठनक्कै भाँचेर ढुट्टो बनाइदिन्छु म।
अनि यो के लाउनु भएको काका यो?
पहिला तेरो काकीले यही साडी लाएर दुध दुन्थ्यो, दिन्छ भनेर दुध दुन आएको, गाईले त साहले पनि चिन्दो रहेछ। अनि लातले हानेर फर्किँदै हेर बाबु मेरो चस्मा पनि फुट्यो, यी फक्लक्क फुट्यो।
राम्रै भएको रहेछ चस्मा नै लाउनु।
हेर कति राम्रो थियो।
अनि गाईले भनेको मान्छे जस्तो व्यापार होइन नि त। गाई भने पशु भनेको गन्धबाटै चिन्छ पशुले।
होइन बाबु, अब ठिकै छ त, जसले दुनी दुनी हो, तैँले दुयो भने चिया खाने हो दुध तताएर, मैले दुयो भने चिया खाने हो भनेर अब मैले वास्ता बास्ता गर्न। आज फेरि कहीँ जान्छु के गर्छ भने पनि सोधेर पनि गइन्छ कि ठिक छ गयो होला भनेर गाईको थुङ्गा त गाईको थुन थुन यत्रोसँग गान्डिएछ, लो बर्बाद पऱ्यो भयो। अब यही भयो भने अब बुढीले यही लाएर दुन्थ्यो, अब यही साइड लान्छु भनेर दुन आएको त गाईले त टाढैबाट चिनेर लातले ब्ल्याङ हानेर म त पुक्लक्कै लडेँ। हेर बाबु, अहिले गएर तेरो काकीको ढाड भाँचेको लु।
अब रिसको झकमा अब जानु होला, तर काकीको ढाड चाहिँ भचाउनु हुन्न। जस्तो जे भए पनि अब ल जाऊ जाऊ बुढी, म त गाईले लात्ते हानिहालेँ, म त यही दुई दिन बलिदान लडायो, अब तिमी तँ चाहिँ गएर दुध दुहेर ल्याऊ भनेर भन।
ए हिँड्नै नहुने भएको छ, हिँड्नै नहुने। ए यतिखेर भएको मान्छेलाई जाऊ बुढी दुध दुध भन्ने होइन, भेट्नु छ र टाइममै ढाड भाँचिदिइहाल्छु। मलाई यत्रो गाई है सधैँ दिएको।
गाईले त हानिहाले, फेरि काकीले फेरि त्यसो थप दिएला अनि थुप्रेर खानुपर्छ फेरि।
तँ यहाँ बसेर यो गाईको दाना पानी सबै हेर्दै है।
म दाना पानी सबै हेर्छु, घाँस पनि हालिदिन्छु, अब भइहाल्यो, ढुक्क भएर जानु तपाईँ।
ल कहाँ गएँ के गरेँ म खोज्नु जान्छु।
ए हुन्छ, ए बाल्टी लानुहुन्छ कि?
लान्न बाबु लान्न, बाल्टी राखेर ल म हिँडेँ है।
ए ल हुन्छ। काकी चाँडै भेट्नुभयो भने यहाँ पठाइहाल्नु।
अब कहाँ गएको छ, कुन ठाउँमा पुग्यो होला, एउटा मान्छे भेट्नु हुँदैन, नौ टङ्की गफ हान्छ, तै पनि म जान्छु है बाबु।
ए ल ल हुन्छ, बिस्तारै जानु होला। हेर गाईले पक्लक्कै पारेछ त। हो अब एक हाते गाई हो, अब सधैँ काकीले अब दुने भए नि काका नै त्यो अनि ए साह्रै लाएर गएपछि गाईले दुध दिन्छ भनेर त्यहाँ दुध चोर्न आएको होला, चोरेको नि दुध ए पक्लक्कै पारेको नि दुध पनि अलिकति धोएको होला, सबै पोखेछ, सेतै छ त दुध पनि। हो यसरी मान्छे चिन्छ गाईले पनि। यो।
एकदम रमाइलो लाग्छ आनन्दले। सबैभन्दा झ्याउ त मलाई फेरि त्यो उ गर्नलाई लाग्ने हो, गहुँ कुट्नलाई। धान काट्न चाहिँ फेरि सबैभन्दा रमाइलो चाहिँ धान काट्न र धान रोप्न लाग्ने हो।
छोरी,
यो खान नि गर्न नि सजिलो खेती।
ए छोरी,
फेरि कहाँ छोरी छोरी भन्छन् आमा,
ए छोरी, यहीँ मेलामा आइछ भन्थ्यो त कहाँ रहेछ यो?
भन कहाँ बोलाउँछन्?
ए छोरी,
किया पो मर्या रहेछ त फेरि। किन हो किन
तेरो बाउले पिटेर मलाई त कम्ता गरेन,
उनलाई फेरि के गर्नु,
बिहा दर्ता नि गराइदिनु,
दिक्कै लाउँछिन् लाउनलाई पनि। किन मरेको हो क्या फेरि?
बिहा दर्ता नि गराइदिन्न भन्छ।
अब मर्ने बेलामा किन चाहियो त बिहा दर्ता फेरि? म यत्री छोरी भइसके, छोरी पनि बिहा गरेर अब नाति नातिना भइसक्यो त अब तिमीलाई किन चाहियो क्या बिहा दर्ता? बिहा दर्ता पकाएर खाने उबिहान बेलुका?
तँ मरिहाल्यो भने बिधुवा भत्ता आउन्न रे के बिहा दर्ता भएन भने।
ए भगवान, किन बिहा दर्ता चाहियो क्या? गाउँलेले त्यत्रो देखेका छैनन्, म यत्रो ठुली।
त मैले सोधेको छोरी छ त्यत्रको भनेको, ए त्यस्तो त भन्ने त अब अरू अरूको छोरछोरी ल्याएर देखाइदिए नि हुन्छ, त्यस्तो बिधुवा भत्ता खानलाई त आफ्नै एउटा कागजपत्र नभई हुन्न भन्छन्।
तिमीलाई चाहिँ
त मरो भने म के गरेर पालिनी? त
तिमी पनि सँगसँगै सती जाने, पहिले पहिले सती जान्थ्यो र त।
छोरी त्यस्तो नभन्, यो
अलक्षिणे बेहोरा सारा संसारलाई यत्रो खेताला छन्, यत्रो मान्छे छन्, लाज मर्दो यो मेरो बेइज्जत किन यसरी गरेको क्या? जहिले जहिले रुँदै दौडिरहेको छ। ए आमा, मर्ने बेला भइसक्यो, जहिले जहिले रुँदै यसरी आएपछि त मेरो घर परिवारले के सोध्छन् होला क्या?
तेरै हो कि तेरो घर गइ नि थिएनन्, म गएको छिमेकीले उहाँ तल धान काट्न गएछ भनिदिएर आएको।
कोही नि थिएन।
लु न छोरी,
यही धान काट्न आएको होला, खुइ खुइ धान काट लु।
यति काटिदिन्छु, तेरो मेलो को आफ्नो हो कि अर्काको?
अर्काको हो नि यहाँ कर्म, भोलि पर्सि मेरो लाउन परेन फेरि।
म यति काटिदिन्छु, यो बारी सकेर जाम अनि तेरो बाउलाई भन्न।
ए त्यसरी मेरो खुसीले मेरो मन मर्जीले यति सक्दै अब जान्छु भनेर पाइन्छ? भोलि मेरोमा नि त्यस्तो गऱ्यो भने सकेन भने के हुन्छ?
तेरो बाउले बिहा दर्ता गराइदियो भनेदेखि त तँलाई त्यही भत्ता पनि दिउँला त।
मलाई किन चाहियो? मलाई दुःख सुख म बाँचेकै छु अहिलेसम्म, तिम्रो भत्ताको आश छैन मलाई।
त्यस्तो नभन् छोरी, कसलाई भन्ने हो? को यहाँको साउनी भन् त, यति काटिदिएर हामी आमा छोरी जान्छौँ, हाम्रो काम पऱ्यो भन्छु के म?
त्यस्तो मिल्दैन क्या आमा, तिमीले भनेको जस्तो कहाँ हुन्छ अर्काको काम गर्न? भोलि मेरोमा पनि आएर त्यस्तै गरिदिए भनेदेखि मेरो अत्कल्चो हुँदैन?
हुन्न के छोरी, म भन्छु, म आन्छु।
मकै भाँच्न जस्तो भए पो त भोलि आएर भाँचौँला भन्नु त। अब यो धान काट्न त अब भोलि फेरि यो सबै सामान ल्याउन पर्छ, कति झ्याउ हुन्छ क्या? तिमी कुरा बुझ नि, यत्रो बुढी भइसकेको मान्छे।
त्यस्तो नभन् के छोरी, मलाई
जाऊ क्या आमा, म भोलि आइदिउँला ल, आज यो धान काटिसकेर अनि भोलि आउँछु म, बाउलाई सम्झाउँछु, तिमी आज जाऊ।
हुन्न हुन्न के, तुरुन्तै हिँड्न छोरी, तेरो बाउलाई बिहा दर्ता गराउन भन्दे।
अब अहिलेको अहिले चाहिँ कहाँ बेदर्ता बनिन्छ भनेको क्या? तिम्रो पनि थुतुनो गतिलो छैन, हाने होला नि त, अब के गर्ने? मै ठुलो भन्छौ तिमी पनि।
तँ मरो भने म के गरेर पालिने हो?
मर्दैनन् क्या अहिले, मर्दैनन्, तिमी भन्दा पछिसम्म बाँच्लान् जस्तो छन्। तिमी ल्यासेक लिसेक मरेको बिरालो जस्तो छेउ, उनले उहाँ कति बारक र बुरुक उफ्रेर कस्तो उ गर्छन्। अब
त्यो त धेरै जाँड खाएर यहाँ घाँसी घाँटीका नसा चोडिन लाखान् रे, अनि मर्छ भन्छन् गाउँलेले।
तिमी डाक्टर होला। अब
गाउँलेले त्यही भनेका हुन् के छोरी।
गाउँलेको कुराको पछि लागेर फेरि तिमी किन बौलाउँछौ क्या?
मलाई त हुन्न, भन्दैन, हिँड्न छोरी, त्यति गर्दे।
अहिले जान मिल्दैन क्या?
को हो यहाँको साउनी?
मलाई के भन्छन्?
म सोध्छु को हुन् तिनी हुन्?
सारा संसारको गाउँभरिको बेइज्जत गर्ने भयो क्या तिमीले त।
केही बिजेत हुन्न। मेरो बाउले अहिलेसम्म मेरी आमाको के अरे बिहा दर्ता गराइदिएको छैन। बाउ मऱ्यो भने आमाले बिधुवा भत्ता पाउनिन् रे, त्यही भएर आमालाई पिर परे अरे, अब म गएर बालाई सम्झाइदिन्छु भन्न।
मेरो घरतिर कति हलुङ्गो हुन्छ क्या यिनी कुराले, मलाई पनि भोलि त्यही व्यवहार गर्छन्।
गर्दैनन्।
माइती त तेरो यस्तो रहेछ भनेर कस्तो व्यवहार गर्छन् क्या, बुझ्देऊ क्या कमसेकम। तिमी त अब मर्ने बेला भयो मेरो,
ए नानी, यसलाई सम्झाइदेऊ त, हेर त यसको बाउले मलाई बिहा दर्ता गर्दै छैन के रे।
तिमी खुरुक्क गइहाल त, तिमी जाऊ यहाँ सारा संसार बेइज्जत गरेर नबस।
हेर त तिमीले के भनेछिन्।
केही भनेको छैन, जाऊ। अर्काको यहाँ मेलो सक्दिन परेन। तिमीले जाऊ भने, तिनी काकीले जाऊ भने पनि त मैले बुझ्दिन पर्दैन, अर्काको मेलो सक्दिन पर्छ भनेर।
ल ल मेलो सक्दिन्छु ल, आइज ल,
जाऊ क्या तिमी जाऊ,
मेलो सक्दैन जाम के, यति मेलो भएपछि एकजनाको भागमा यति त हो नि।
यति मात्रै हुन्छ दिनभरिमा।
दिनभरिको कुरै हुन्न नि, अरूले आधी दिन गर्नु त तैँले र मैले दुईटीले गरेपछि त आधी दिनकै एक दिन हुन्छ के लाटी, त बुद्धि नभए
तिमीले एक मुठी काट्दैन चाहिँ हुन्छ, यत्रो बेरमा एक मुठी काटी छैनौ, तिम्रो थुतु नै मात्रै छ।
एक
म त
काटिदिन्छु कि म छिटो छिटो काटिदिन्छु। त्यति
जाऊ क्या खुरुक्क जाऊ, म आज भ्याउँदैन, भोलि आउँछु बाउलाई भन्छु म।
तँ रातैमा मर्न नि सक्छ, आजै तुरुन्तै जान पर्छ। हिँड,
मलाई उहाँ मारुम्ला जस्तो गर्छन्, मलाई नै अब कसरी सम्झाउने हो मैले?
मार्दैनन् हिँड्न त छोरी होस् न त म
छोरी भएर के गर्ने त? तँ अब मैले जन्माएको छोरी होस् भनेर उहाँ कस्तो गर्छन् तिमीले देखेकी छैनौ?
हिँड के छोरी हुन्दे, मेरो त मन पोलो हिँड।
के गर्नु यो अर्काको मेलो किन यस्तो भद्रगोल पार्दैन हिँड्ने मैले? तिनी काकीले फेरि के भन्छ?
के भन्ने
हे भगवान्, मलाई मर्नु न बाँच्नु बनाउने भयो आमा, सारा संसार मुख देखाउनु लायक छोडिनौ तिमीले मलाई। के गर्ने अब? न ल्याउ हैँसा, फेरि तिमीले त बोकेर हिँडौली हँस्या पनि अर्काको, अनि भनाइ खानु पर्ला। लु मोर अब काकी, म गइदिएर आइहाल्छु है एकैछिन। हिँड छिटो मोर, रिस उठ्छ म त।
तँ
ओ पुतली, पुतली, ए उहाँ गोठामा चाहिँ भने गाईले दुध नदिएर मलाई लात्ताले पड्काएर उफ्रेको छ, तँ चाहिँ यहाँ आउने? ओए कुरो गोठो छ त, आफ्नो गाईको दुध मारेर तँ यहाँ आएर धान काट्ने? ओए पुतली,
मार्छ यसले मलाई। ती
के को पुतली पुतली हँ? तिमीलाई यही हँसाले झट्टाएर हानिदिउँ?
तँ नगर धेर।
मेरो आमालाई किन पिटेर पठाएको हँ त्यसरी?
मलाई बिहा दर्ता गराइदियो भनेको मलाई पिटेर पठाएको यसले।
ए पुतली, तँ जाने हुन्छ
यो धान पनि
आँखा हेर न अर्काको धान
त्यो घरमा आफ्नो गोठमा गाई दुहुनु पर्ने, गाईलाई घाँस काट्नु पर्ने, गाईलाई के गर्नुपर्ने चाकर छैन।
अनि यो हुलिया चाहिँ के हो त यस्तो हुलिया यो?
मेरो साडी बेरेछ।
त ओ सारी ल्याएर जाँदाखेरि पनि त्यो गाईले दुध दिएन।
पागल।
बल्ल
खुर्को
ए बल्ल बुझ्यौ मेरो आमाको महत्त्व कति रहेछ भनेर।
देखाइस्, एउटा गाई दुहुन त म चाहिन्छ।
ओए नानी, तँ नगर त, तँ कसको?
किन नकराउनु? मलाई यत्रो 10 महिनासम्म पेटमा राखेर जन्मै हुर्काइ गरेको आमाको पक्षमा म किन बोल्दिनँ?
ए छोरी, तँ नगर।
किन कराउँदिनँ? कराउँछु म त।
त आमाको छोरी भन्छ कि तँलाई बाउको छोरी भन्छस्?
आमाको छोरी तिमीले पेटमा 10 महिना बोकेर जन्माएको हो?
आमाको छोरी हुने भए त तेरो आमाले माइतै गएर बस्दै पाइहाल्थ्यो नि।
ए त्यस्तो हो भने तिमी पनि मेरो आमा अब यहीँ म पाल्छु, तिमी पाउ त ल, छोराछोरी कसरी पाउने रहेछौ? यस्तो कुरा गर्ने भने
यसो मलाई बिहा दर्ता गराइदिन्छस् भने मात्रै घर आएर गाई दुइदिन्छु, नत्र म त गाई दुइदिन्न।
अँ अँ दिन्छौ कि दिँदैनौ?
घर आयो नि गाई दुइदिन्न।
बिहा दर्ता गरिदिन्छौ कि गर्दिनौ?
तँ हेर, बाँदरलाई लेख्नु नला छोरी, तँ पुतली भने को? मेरो श्रीमती हो।
ए बा, अलिकति तिमीलाई लाज लाग्दैन?
तँ आमाको र बाउको सपोर्ट बराबर होइन, आमाको र बाउको माया बराबर होइन, आमाले र बाउले बराबर खाँदै हुर्काएको होइन।
अनि किन पिटेर पठाएको? पिटेको किन त आमालाई?
काम कम्ती गल्ती गरेर पिट्दैन।
के गल्ती गर्नुभयो मेरो आमाले?
ओ दुध दुहे छैन, गोठमा गएर घाँस काटेको छैन,
दुध दुहे छैन पिटेर अर्कालाई लगाटेपछि कसले दुन्छ त?
गाईलाई कुँडे पानी दिनुपर्ने त्यो पनि दिएको छैन।
स्वादो सुतेर बस्न पर्थ्यो अझ मेरो आमा त।
आएर अर्का मेला धान काट्न आउने खुर्किन तँ हिँड्छस् कि तँलाई हेर यही पिटु
भ्याइ नभ्याइ सकि नसकी गर्दा देख्नुभयो त ठिक्क परेछ। लु पिटेर देखाउनु त ल, छोएर मात्रै देखाउनु मेरो आमालाई।
छो।
तपाईँको फेरि लास बनाएर म यही धानबारीमा गाडिदिउँला मान्छेको अगाडि बेइज्जत भइसक्यो हो।
तेरो आमा छोरीकै लास बनाइन्छु यहाँ, तेरो आमा छोरीकै यहाँ फेरि आफ्नो त्यत्रो त्यत्रो गरी खाने सामान चिज बिगारेर तँ यहाँ धान काट्ने।
लु त हेरौँ, छोएर देखाउनु यहाँ। यत्रो वर्षसम्म मेरो आमाले दुःख गर्नुभयो त नि, म पनि अर्का घर आएर नाति नातिना भइसक्यो। तपाईँले त्यति बिहा दर्ता दिँदैमा के अर्को स्वास्नी ल्याउने विचार गर्नुभएको छ र बिहा दर्ता नदिएको मेरो आमालाई?
घरमा काम राम्रोसँग समेटेर सबै गरेर जान्नुपर्छ।
गर्नु त भएको त, यत्रो जिन्दगी हालिसक्नु भयो, अहिलेसम्म गर्न जान्नु भएको छैन।
अनि गरिसकेपछि विश्वास भए पनि अनि बिहा दर्ता बनाइदिन्छु, नागरिकता बनाइदिन्छु भन्दा भन्दै तँ आफै बटेर हिँड्छ भने
किरो लगाइदिएर ल बरु खाओस् त्यसैले,
यो त बाघ लगाइदिए पनि नडराउने खाले छ त फट्याङ्ग्रो त के।
मारिदिनु जस्तो।
तँ हिँड्छस् कि के गर्छ ल
मलाई बिहा दर्ता दिने भयो बल्ल जान्छु, नत्र जान्न म त।
त्यो अब एउटा कागजको खोस्टा बनाइदेऊ न त, के जान्छ त?
यता सुन पुतली, एक वर्ष हो दुई वर्ष हो विश्वास गरेर विश्वास दिलाएर हुँदैन, जिन्दगी बिताउनु पर्छ, जिन्दगीभरि गर्नुपर्छ।
न तिम्रो सम्पत्ति खप्लक्क खाने हो। एक जिन्दगी बितिसकेन।
जिन्दगी त अब छोरी यति भइसक्यो, कति जिन्दगी बिताउने हो। भरे भोलि त फक्लक्क मरिस् भने त मलाई त बिधुवा भत्ता पनि नआउने भयो। बाँचुन्जेल सुख नि दिएनस्, मरेपछि भत्ता खान पनि नपाउने, के का लागि तेरा घर दुःख गर्ने त मैले? म त गर्दैन।
12 महिनामा 2 महिना घरमा झुल्किन्छस्, अनि 10 महिना त कहाँ गएर बस्छस्? अनि त्यो 12 महिना बस्नु पर्दैन।
त्यस्तो कुरा नगर्नु हेर्नु बा। म अब हेरेर के गर्नु त तिमीहरूलाई?
जब मैले हेरेछन् छोरी,
यहीँ मर्न पर्छ रमिता देखाउन यहाँ अर्काको मेलो मेलोमा। त्यो दिनमा चाहिँ जन्म लिन्छु के यस्ताको कोखबाट।
त राम्रो मुखले भने मान्छे कि म त्यहीँ आएँ भने तेरो ढाड भाँचिदिन्छु नि।
ढाड भाँचिदिन्छु, अनुहार पनि ढाड भाँच्ने जस्तै छ।
यो त मुख मुख लाएर बस्दो रहेछ।
किन बौलाएको हो?
तैँले खोजे हो छोरी,
नगर के बुढा, नगर के नगर,
कस्तो नगर भने कस्तो नगर, यसले गर्दा
किन मलाई फेरि समाउन आएको? आफ्नो स्वास्नीलाई समाउ क्या, आफ्नो स्वास्नीलाई समातेर लग।
तँलाई
नपिट के, दुनियाँले हेरेछ
क्या मलाई चाहिँ किन पिटेको भनेको क्या?
ल ल ल ल ल ल ल ल ल तेरो आमा छोरीको सल्लाह सहमति
मर्न नसकेको अलक्षिणे कुरो खुट्टा काटेर यहीँ गाडिदिन्छु हौ मैले त त्यही हँसियाले।
तँलाई चाहिँ चट्ट पारेर गाडिदिन्छु। ल ल
मर्न नसकेको
छोरी जाम
जेसुकै गर,
ल जा आफ्नो घर जान छोरी जा भने के हो?
पिट्नु जति पिटेर मरो होला छिनाले,
ल कुरो
बरु पुरपुरारे मऱ्यो भने मरो भनेर आनन्द हुन्थ्यो।
त बाउलाई
नभन्के,
ल तँलाई
मरोस् नभन्के, कहिलेको बोली कहिलेको गोली।
तिमी मर त त्यसो भए, तँ नमर्ने भए।
यो मरो भने त मलाई विधवा भत्तै आउँदैन, बिहे दर्तै छैन।
मर्न नसकेको अलक्षिणे यत्रो समय चाहिँ के थुतुनो टालेर मरिदेऊ त, पहिल्यै माग्न पर्थ्यो त।
कुरो गइन् म गाईले दुध दिएको छैन, दुध दिनु पर्यो, गाईलाई खोले पानी घाँस पानी के गर्नुपर्ने गर्नु पर्यो।
पहिल्यै त उमेरकै थियो, मरिहाल्ला भन्ने पिर्ने भएन।
हेर फेरि मुख मुख चला कुरो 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 गइ
जाऊ है, यहाँ सबै मान्छेले यहाँ रमिता यत्रो नाति नाति नभएको छोरीलाई कोही मान्छेले आएर पिट्छ? मान्छेले हेरेर हाँसिसके, मेरो त इज्जत त माटैमा मिलाइदियो हौ, आफ्नो त इज्जत गयो गयो।
भने मान्दैन। अहिले यहाँ कपालमा समातेर घिच्याउन नपर्ला नि।
छोरी हिँड्न त अनि मलाई पिट्छ घर लर।
जाँदैन यो अलक्षिण्याको घर म जाँदैन, मलाई यस्तो पिटेर मरो छिटो गइहाल, नभए गरिदिउँला यसैले खुट्टा सुट्टा खोजेको हो। म बाउ भनेर मात्रै चुप लगाएर सहेर बसेको छु।
त म बाउलाई त मुख मुख लाउने
म त ज्वाइँ भठा जान्छु छोरी।
पनि यो त बाउ पनि हो कि होइन, अन्तबाट बोकेर ल्याएर मोडिन् कि यिनले त।
ज्वाइँ कहाँ? म त ज्वाइँ भठा जान्छु। ज्वाइँ कहाँ?
मर मर, जोसँग मर्छौ मर, म त
ज्वाइँबाट होइन, कुरो गइन गोठ गोठ होइन गोठ गोठ त्यो आफ्नो गोठको धन्दापात गर्ने।
गोठो होइन, म त ज्वाइँलाई गएर
गाई दिएको छैन, गाईले दुध दिएको छैन, गाई भोकै छ।
यो पशुले ज्वाइँले सम्झाएपछि चाहिँ मान्छ होला, ज्वाइँलाई गएर।
अहिले यही धान काट्ने हाँसले हँसियाले कपाल ठ्याङ्ग फुटालिदिउँला।
छोरी मेरो हँसिया खोज्न,
होस् घर
यहाँ अर्काको हँसिया ल्याऊ है बा।
त नगर। त आमा छोरीको सल्लाह तेरो के सल्लाह गरेको तैँले?
अहिले भित्र सित्रो काटेर बरु यतिको होस् भने गरिदिन्छु।
ल
मर्न चाहिँ कस्तो घमण्डी हो क्या त।
त जाने भन।
आफै लडे मर्न नसकेको अलक्षिण्या।
तैँले धर्म गर्नुपर्छ नि राम्रोसँग भुइँमा टेक्नु। अपराध गरेछ
अहिले यहीँ पुर्दिउँला म मारेर, खोज्ने होइन। अलक्षिण्याका कस्तो दिनमा जन्म लिन्छु, कस्तोको कोखमा जन्म बास गरेछु क्या मैले। भगवान्ले नि मलाई किन यस्तो गरिदिएको हो? रमिता सारा संसारको अगाडि बेइज्जत गरेर मरे जतिखेरै जतिखेरै मान्छेले नि के भन्लान् मलाई। आफ्नो त बेइज्जत भयो भयो, मेरोसम्म इज्जत फाल्दे। अनेक गरेर बचाएर राखेको इज्जत माटोमा मिलाइदिएर मरे छिनीहरू।
म त ज्वाइँलाई भन्छु, ज्वाइँले के भन्नुहुन्छ?
ज्वाइँ कहाँ जान्छु ज्वाइँमा भन्छु भन्ने त कहीँ जानु पर्दैन, तँ आफ्नै घरमा बस।
म ज्वाइँकोमा जाने हो।
त धेरै नगर है पुतली, अहिले फेरि खाला त जताभावी आफ्नो आफ्नो घरको गोठको धन्दापात नगरेर
ज्वाइँ मलाई कसरी पिटी थिइस्, मेरो बिहा दर्ता गराइदियो भन्दा गराइदिस्, जेसुकै गरोस्,
त्यो दुध बेच्यो भने पैसा आउँछ, पैसा आएपछि के के काम लाग्छ थाहा छ तँलाई, याद छ?
मलाई दिन्छस् एक रुपियाँ दिन्छस् मलाई? मलाई एक रुपियाँ दिन्नस्, आफूले रक्सी र चुरोट खैनी खाएर भ्याउँछस्।
त बढी बोल्छस्, त्यो भएको जति पैसा त्यो दुध बेचेको पैसा मैले कमाएको पैसा तेरै हातमा हालिदिएको छु।
हाल्दैछस् पापी।
अहिले ज्वाइँको घर जान्छु भने तँ न्यासी पर्छस् है।
ज्वाइँ, ए ज्वाइँ, ए ज्वाइँ,
के भयो के भयो के भयो?
होइन अहिले ज्वाइँ ज्वाइँ भनेर कहाँ गएको?
ज्वाइँ नमस्कार।
नमस्कार नमस्कार बाबा।
ज्वाइँ ज्वाइँ भनेर कहाँ
के हो यस्तो साडी लाएर फेरि ससुराबा?
ज्वाइँ
त्यहाँ गोठमा गएको? गाईले दुध दिएन अनि बुढीको सालीले अनि लातले हानेर दुधै
अनि त्यो चस्मा चाहिँ किन लाउनु भयो त? अनि
मैले चस्मा लाउँछु के रे, अनि चस्मा लगाएपछि थुतुनो चिन्दैन गाईले भनौँ होला के, आँखा ढाकेर के गर्छस्, तेरो मुरकुट्टो तेरो दारी त देखेछ।
दिएन। तँ नगर है पुतले। अनि ज्वाइँ ज्वाइँ भनेको आउनुको कारण के?
के भयो फेरि तपाईँहरू किन यसरी चाहिँ?
ल भन, ल भन।
मलाई बिहा दर्ता चाहियो ज्वाइँ, यसले बनाइदिन्न, यो मर्छ अरे।
ए भगवान,
अब मैले सपनामा नि यो मरेको देखेको थिएँ, यो मरो भने मलाई विधुवा भत्ता आउँदैन, यो बाँचुन्जेल त मैले खान पाइनँ, यो मरेपछि त मलाई चाहियो नि, मलाई विधुवा भत्ता नआउने भयो, मलाई बिहा दर्ता चाहियो ज्वाइँ।
अब छोरी ज्वाइँलाई बिहा दर्ता माग्न आएर हुन्छ? तपाईँहरूले त पहिला आफूले बिहा दर्ता गरेर जम्मै गरिसकेर छोरी पठाउनु भयो होला नि मलाई।
होइन के, यसले त पापीले गर्दैन।
के हो ससुरा यस्तो बुढेसकालसम्म नि बिहा दर्ता नहुने
कुनै बाउको नामबाट नागरिकता निकाल्न मिल्छ भनेर गर्दैन यसले त बेदर्ता।
ज्वाइँ मेरो कुरा राम्रो सुन्नु है फेरि,
भन्नु?
म बिहा दर्ता नै गर्दिनँ, यो पहिला गइहाल्छ,
मर्ने बेलासम्म किन बिहा दर्ता गर्नुहुन्न त नि? बिहा दर्ता नगरे नि प्रमाण सबै यी छोरा भइगयो, छोरी भइगयो, ना नतिना भइसक्यो, सबै भइसक्यो, अब बिहा दर्ता किन नगर्ने?
यो पहिला गइहाल्छ। अनि केलाई बिहा दर्ता गर्नु पर्यो, केलाई नागरिकता बनाउनु पर्यो? बेकारमा छोटपोटो काँध गर्नलाई मात्रै गाह्रो हुनुको लागि। हेर्नुहोस् ज्वाइँ साहब, अहिलेसम्म तपाईँलाई ज्वाइँ भनेर मैले मान्यता गरेको छु। अहिले यो विषयमा र
तपाईँलाई पनि मैले ससुरा भनेर मान्यता गरेको छु। यस्तो घिन मर्न आइमेको जस्तो लुगा पहिरन गरेर हिँड्ने हो भने मैले यो ससुरा ससुरा भन्दैन, म चिन्दैन। यस्तो घिन मर्न ससुरा हो कि सासू हो कि यो छक्का हो कि के हो कि यस्तो।
यो चाहिँदो नचाहिँदो गरेर छक्का बोल्ने होइन ज्वाइँ, अहिलेसम्म तपाईँलाई राम्रोसँग मानमान्यता गरेको छ।
अनि किन तपाईँ तेस्रो लिङ्गी जस्तो यस्तो लुगा लगाएर आउनु भएको छ? यो बुढेसकालमा बिहा दर्ता नगरेर अनि ज्वाइँलाई बिहा दर्ता गराइदियो भन्न आउने हो
ज्वाइँ यसले जेसुकै लाओस् मतलब भन, मलाई बिहा दर्ता बनाइदियो भने।
मैले तपाईँलाई मेरो श्रीमतीको बिहा दर्ता गरिदियो, नागरिकता बनाइदियो भनेर तपाईँलाई भन्न आएको होइन। ओ तपाईँको सासू आएर तपाईँलाई गराउँछ, अब मैले गरिदिने पनि म त गर्दिनँ, यो पहिला गइहाल्छ।
म आएको ज्वाइँ उहाँ खेतमा गएर छोरी पिटेर आयो। खेतमा अघि म घर आएको थिएँ, अनि कोही हुनुहुँदो रहेन रहेछ, अनि उहाँ देखाइदिए त्यहाँ घरकाले। अनि म खेतमा गएको, उहीँ गएर धान काटेकी छोरीलाई पिटेर ती खेतालाको अगाडि रमिता देखाएर आयो यसले त।
यस्तै पहिरनमा?
पिटो मान्छेको अगाडि झ्याम झ्याम्ती।
मैले अहिलेसम्म यत्रो मान मात्रै गरिरहेको ठाउँमा मलाई ठुक्क गर्ने हो, तम्फुर्ती गर्ने बोल्ने हो होइन।
यस्तो पनि ससुरा हुन्छ? के हो धम्की? के को लागि धम्की?
के
अनि के कुरा बुझ्यौ, के कुरा भन्यौ?
मलाई पाल्नुहुन्छ, मलाई पाल्नुहुन्छ नि ज्वाइँ, ज्वाइँ,
किन पशुलाई यस्तो गराउनुहुन्छ? के हो आइमै जस्तो मान्छे?
मलाई राम्रोसँग सम्मान गरी बोल्नुपर्छ तपाईँले।
के को सम्मान? तपाईँ सम्मान गर्न लायकको हुनुहुन्छ?
मलाई ठुक्क भन्यो,
यस्तो पहिरन गरेर मेरो घर आउने हो तपाईँ? ज्वाइँको घर, छोरी ज्वाइँको घर, छिमेकीले के भन्छन् मलाई?
ज्वाइँ,
लाज मर्दो ज्वाइँको ज्वाइँ, कति ज्वाइँ भन्नुहुन्छ तपाईँ फेरि? ज्वाइँको ज्वाइँ।
मलाई त बिहा दर्ता चाहियो कि ज्वाइँ?
तपाईँलाई बिहा दर्ता चाहियो भनेर कहाँ पाइन्छ त नि? मैले गरिदिनु तपाईँसँग बिहा दर्ता?
होइन कि
अनि तपाईँको बुढोले लोग्नेले दिन्न त यो बुढेसकालसम्म मर्ने बेलासम्म बिहा दर्ता दिन्न त तपाईँले ज्वाइँ मलाई बिहा दर्ता चाहियो भनेर हुन्छ?
ए पुतली, त उल्टो कुरो किन गर्छस्? बिहा माग्ने कोसँग? ज्वाइँसँग माग्ने कि बुढासँग माग्ने?
तपाईँले उहाँ केही गरेर यो हो, यो यसको कोही हो भनेर यसलाई यसको बरु ल्याप्चे लाम्ला के औँला काटेर।
अब कोही हो कि ज्वाइँ हो यो? अब लोग्ने मान्छे नै होइन जस्तो देखेर हिँड्छ नि ससुरा।
अहिले गाई दुहुन मात्रै हो कि त्यस्तो गरेको?
गाई दुहुन, गाई दुहेर त गाई दुहेर उतै साडी फुकालेर फाल्नुपर्छ कि पर्दैन?
दुध दिएन,
लाज मर्नु लाज शर्म छैन।
पहिला यही साडी लाएर गाई दुहुन आउँथ्यो, अब बुढी कहाँ भाइ कहाँ भाइ छैन, तर दुध दिन्छ कि भनेर यो साडी लाएर आएको, दुध दिँदैन, मलाई लातले हान्न पल्टाइदियो। अब बुढी उहाँ अर्काको उहाँ मेला बाँधमा धान काट्न गएको छ त्यहाँ।
थुक्क बुद्धि।
अनि मैले
धान काट्न गएन छोरी त।
अनि दुनियाँ संसार यही साडी लाएर किन घुमिराख्नु भएको छ त?
खोज्नु हिँडेँ नि, कहाँ गएको छ कहाँ गएको छ के गर्छ खोज्नु परेन।
अब यही लगाएर घुम्ने हो?
अब गएको बाटो पहिलाउनु पर्यो, मरेछ भने च्यान खोज्नु पर्यो।
बुद्धि दिमाग नभएकाहरू जानु जानु जानु, यो घरबाट निस्किनु भयो।
ए ए ए
यस्तो मलाई मन परेन, घिन मर्न।
ज्वाइँ फर्के एकछिन ज्वाइँ,
के कुरा गर्ला, के कुरा गर्ला?
के ज्वाइँ ज्वाइँ
यो भोलि मऱ्यो भने यसको मृत्यु दर्तामा मेरो नाम हुन्न र?
किन हुन्न? हुन्छ, सबै हुन्छ। यहाँ छोरा नाति सबै भइसक्यो, अब यो बेलासम्म बिहा दर्ता गराउँदै हिँडौ तिमीहरू बुद्धि नभएका पागलहरू। यस्तो घिन मर्न। यहाँ वरिपरि मेरो छिमेकीले देख्यो भने के भन्लान् मलाई?
यो पापीले त आमा कोइला गयो, मैले पातै पालेको भनेर जन्मदर्ता नागरिकता गराइदिएछ अरे क्या छोरीको।
ओए आफ्नो बुढाको इज्जत ज्वाइँलाई बिसाउने हो तपाईँले?
त्यस्तो बनाउन मिल्दैन। ए ससुरा,
बोल्नुहोस्।
खुर्क घर निस्क्यौ तिमी।
ज्वाइँ,
तिमी काम नलाग्ने ससुरा रहेछौ।
पुतली कुरोको हिँड्छस् कि राम्रो मुखले भनेको मान्छस् कि तेरो जगल्टा बुझ्लाइदियो।
ज्वाइँ,
के भयो कि के भयो? ज्वाइँ ज्वाइँ ज्वाइँ।
मेरो बिहा दर्ता गर्नु भन्नु सम्झाइदिनु न, यो मऱ्यो भने बिधुवा भत्ता आउँछ,
ऊ त्यहाँको बौला एउटा छ पागल, त्यहीसँग बिहा दर्ता गराइदिउँ तिम्रो?
यो जिन्दगी हाले।
एउटा पागल छ ऊ त्यहाँनिर यस्तै गरेर हिँड्छ, त्यहीसँग बिहा दर्ता गराइदिउँ क्या?
ज्वाइँले खुरुक्क अब त्यहाँ गरिदिन्छ। अब
मैले गराएर गर्ने हो बिहा दर्ता?
अनि तँसँग बिहा दर्ता गऱ्यो भने त
कोसँग बिहा गरेको हो त्यहीसँग गर्ने नि बिहा दर्ता। ज्वाइँ ज्वाइँ मलाई बिहा दर्ता चाहियो भनेर पाइन्छ?
तँसँग बिहा दर्ता बनाएँ भनेदेखि त यसको फेरि जग्गा खान पाउँछु र पाउँदिनँ।
ज्वाइँसँग बिहे गरे कि बुढासँग बिहे गरेको?
योसँग गरेस् त त्यही पागललाई सम्हाल्ने, त्यहीँ बस्ने हो नि, किन योसँग पाउँछ त?
यसको फेरि त्यहाँ एक ठाउँमा मूल्य पर्ने ठाउँमा जग्गा पो छ त।
अब जग्गा छ भने बस्ने, अब घर खाने बस्ने, मरेपछि खाने।
मरेपछि फेरि मिल्दैन रे, त्यही भएर यसले नगरे।
मृत्यु दर्ता बना मिल्छ मिल्छ। ल छोरा नाति कसको हो भन्ने थाहा हुन्छ। म त घर नि बस्दिनँ तिमीहरूलाई देखा घिन
त्यस्तो नभन्नु न बुवा,
कुरो होइन, अहिले फेरि चाहिँदो नचाहिँदो कुरो गर्नु। अब बिहा दर्ता गर्नुपर्ने अधिकार हक कोसँग छ? कोसँग कुरा गरेर तँलाई बिहा दर्ता गरिदिन्छ?
बुहार मागेको नि
त्यसो भए जा नि त, जोसँग नि बनाउनु भए त बाटो हिँड्ने बटुवासँग नि बनाउँछ।
सम्झाएपछि सम्झिन्छस् कि भनेर त लाटाले
मैले सम्झाएर त तँ चाहिँ सम्झिनँ, तँलाई बिहा दर्ता गरिदिनँ, त पहिला गइहाल्छ।
सम्झिन्न।
बेकार समाज बटुलेर के तमासा गर्नु, बनाउनु काम गर्नु।
यो धानको काम पनि काटेर त बल्ल सकियो, अलिकति त बाँकी छ। दिदीहरूले त काट्दै हुनुहुन्छ।
यहाँ पो रहेछ यो त।
ओसार्न
ओ बिना यहाँ त, यहाँ आइज, आइज छिटो, दिमाग खराब भयो।
किन हो, किन आउने हो?
काम छ के आइज भनेको।
होइन, म यहाँ अर्काको मेलो आएको मान्छे, घडी बाउ आउने, घडी आमा आउने, घडी लोग्ने आउने, के हो के हो रमिता?
अँ त्यो मेलो सेलो छोड्दे अब,
म त वाक दिक भइसक्यो दिक पनि।
छिटो यहाँ एकछिन।
काम गर्न त दिनु नि यार, अर्काको काम गर्न आएपछि त।
काम गर्न मैले नदिएको हो र तेरो बाबुआमाले के गरे?
यो कस्तो चाहिँ दिनमा जन्म लिएछु लिन पनि म त नसक्ने भएँ, म रमितै भयो हुन पनि।
यहाँ यहाँ छिटो,
एकछिनमा आउँछु है दिदी म। ए घरका मान्छेले मासु खान आँटे, अब के गर्ने? के भयो र?
म तेरो बाबुआमालाई सम्झा।
किन सम्झाउने हो र मैले?
पागल जस्तो तेरो बाबामा के भएको भने यो बुढेसकालमा
अनि ए तिमी त खुबै जाति बन्छौ त, सासु ससुरा भनेपछि भुतुके हुन्छौ भनेर आइरहेको थिएँ त मैले घर जाऊ भन्दाखेरि।
तेरो बाउले उहाँ फरिया बेरेर आछ, गाउँभरि बेइज्जती,
अब फरिया बेरेर के भयो त? नाङ्गे हिँडे भए पो लाज हुन्छ त। हो, भित्र पाइन्ट लगाएको छ, बाहिर फरिया लगाएको छ, राम्रै भयो त झन् डबल लुगा लाउँदा।
आइमै जस्तो लाज मर्दो छिमेकभरि सबै बेइज्जती गराछ। तेरो आमाले उहाँ बिहा दर्ता बनाइदिए भन्छ, मैले बिहा दर्ता गराइदिने हो तेरो आमालाई?
को नि के के गर्छौ?
मैले त दिइसकेँ त तँलाई बिहा दर्ता।
मैले त गाली गरेर पठाएको,
तेरो आमालाई नि मैले नै बिहा दर्ता गराइदिनु पर्ने?
बाउसँग दिलाइदेऊ भनेको र क्या मूर्ख, तिमीसँग कहाँ भनेको हो त?
मैले के दिलाउने? मैले दिलाएर हुन्छ?
दिमाग
दिलाइदिए जा गएर बौला चौलाको कसको बिहा दर्ता दिलाइदिने हो दिला। पागल जस्तो घरमा आएर कराछन्, किचकिच गरेछन्, बौला जस्तो बेइज्जती छिमेकीले हेरेछन्, रमिता मचाछन्।
अलि गाली गर्दिन पर्यो नि त। ए मेरो बाउआमा मेरो बाउआमा भनेर उहाँ मोटो भन्थ्यो नि।
जति गाली गरे नि तेरो बाउले पासुलाई यस्तो गराउँछ। तेरो बाउ गतिलो छ?
तिमी गतिलो भए पो मेरो बाउ गतिलो हुन्छ त।
ज्वाइँ के हो, छोरी के हो, छोरीको घर के हो, छिमेकी के हो भन्ने कुरै बुझ्न नसक्ने बेवकुफ।
अब के गर्ने त? मेरो बाउआमा त्यस्तै छ नि, साट्न नि नमिल्ने काट्न नि नमिल्ने। साट्न मिल्ने भए त म जमानामा साटिसक्थेँ।
जा तुरुन्त गएर तेरो बाउ आमालाई मेरो घरबाट निकालिदिइहाल। जा जा जा, त्यहीँ गुनगुन गर्दै थिए, मैले भनेको मानेनन्।
अनि तिमीले चाहिँ निकाल्न सकेनौ।
जा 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 जा, के हो सम्झाउने हो सम्झा, जा हिँड हिँड हिँड।
अब मैले त छोडी अब निक्लेर जाऊ भन्न नि मन चित्त दुखाउला नि, तिमी त अर्का छोरो जा भने भए भइहाल्थ्यो त।
मैले भनेको तेरो चन्द्र तिम्रो बाउ आमाले
म त यी बाउआमाको कारणले म फलालेर मरौँ कि झुन्डेर मरौँ जस्तो भइसकेँ म त।
गर तुरुन्त भन। अँ मर्ने भयो नि मर, जेसुकै गर, तर तिम्रो बाउ आमालाई सम्हाल।
लोग्नेको
दुनियाँ साडी धोती लगाएर हिँडे लाज मर्न कसको ससुरा हो कसको बाउ हो भन्न नि, शर्म मर्दो
कचकच उस्तै खोइ त छैन नि त मेरा बाउआमा।
गयो होला न अहिले।
किन खाना आयो भनेर त्यस्तो भनेको छैन नि त, भएदेखि हुँदैन थियो।
ए यहाँ खुट्टा बजारेर तिम्रो बाउले कस्तो गरेछ?
बिना अर्थकै कुरा गर्ने नहुन्न, के गरौँ?
तिम्रो बाउले यहाँ खुट्टा बजारेर दुनियाँ गरेको थियो क्या, मलाई अघि लीला गरेको थियो,
यस्तो सिमेन्टमा आएर खुट्टा बजाएर भए भाँचिने थिएन मेरो बाउको खुट्टा।
पासुलाई यस्तो गर्दै थियो म पिट्छु मार्छु भनेर।
नचाहिने कुरा। अब भोलि तिम्रो
जाऊ जाऊ तिमी माइती गएर हुँ गएर सम्झाएर आऊ।
पनि त धान काट्न पर्छ। अनि यसै गरेर अरू हिँड्यो भने तिमीलाई कस्तो लाग्छ? घडी बाउ गएको छ, घडी लोग्ने गएको छ, एकछिन चुप्लाएर बसे भए के हुन्थ्यो त? दौडेर लिन गइहाल्न पर्छ, दौडेर लिन गइहाल्न पर्छ।
घरमा बस्ने अवस्था गरायो तिम्रो बाउले, तिम्रो बाउ आमाले। ज्वाइँ यस्तो गराइदिए, ज्वाइँ बिहा दर्ता गराइदिए, ज्वाइँ बिहा दर्ता गराइ, ज्वाइँले बिहा दर्ता गराइदिने हो।
चुप लाएर कनामा रुवा खाँदेर बसे भए हुन्थ्यो त, किन दौडेर जान पर्थ्यो त नि मेलो मेलोमा बोलाउनलाई? अचम्मको
बसिसक्नु थियो र यहाँ बस्न दिन पर्यो नि
बसी नसक्नु भए उठेर बसे भए हुन्थ्यो क्या। म त रिस उठ्छ भनेको।
त। धेरै नरिस, तेरो माइती गएर तेरो बाउ आमालाई सम्झाएर आइज।
मान्छे काम गर्न गएको छ, बोलाएको छ बोलाएको छ।
अबदेखि फर्केर
तिमी जाऊ क्या, तिमी काम नभएको मान्छे तिमी जाऊ, म अर्काको काम गर्न गएको मान्छे त्यहाँ बाबुआमा सम्झाउन गएर बस्छु म।
मेरो घरतिर त्यस्तो साडी लगाएर नआउन भन् तेरो बालाई।
यहाँ एउटा चट्ट गेट बनाऊ ठुलो खालको, अनि गेटभित्रबाट चाबी लाम्ला बसौँला, भित्र आउँदैनन्, बरु आनन्दै हुन्छ।
बेजेटी
एउटा गेट बनाउन सकेको छैन, 12 हात नाप बित्तामा हारो।
दुनियाँको काम गर्दै हिँड्छस् त तैँले बना न यहाँ। यही भएर भन्दा रहेछन् के खानदान हेरेर कुल हेरेर बिहा गर्नु भनेर। यस्ताका यस्ताका खालमा हात हालेर कुन दिनमा बुद्धि बिग्रेर कर्म बिग्रेर चाहिँ त्यहाँ पुगिएछ भनेपछि नि थाहा थियो कि पहिले यो जुठेको खाल यस्ता छन् यिनीहरूको, यसको फुपू यसको चाहिँ आमाजु के के पर्ने हुन् तिनी सबै कस्ता छन् भन्ने कुरा त मलाई पहिल्यै थाहा थियो नि। कस्तो दिनमा चाहिँ हात हालिएछ थुक्क।
पुतली त गोडो गएर गाई दुध्न किन किन दुन्न भन्छस्?
दुन्न, पहिला बिहा दर्ता गराइदे अनि दुन्छु।
ए
जबसम्म बिहा दर्ता गराउनुहोस् तबसम्म म दुधै दुन्न जा, जेसुकै घर मरे नि मर बाँचे नि बाँच।
खुरुक्क यता सुन पुतली, खुरुक्क गएर त्यहाँ गाई दुहेर ल्याइजो।
दुन्न
हेर अनि के जबसम्म मेरो बिहा त गर्दैन, नागरिकता बनाउँदैन, त्यहाँसम्म काम गर्ने के बिहा नागरिकता बनाएर बिहा त गरेपछि मलाई घाँटी दिएर मार्न खोजेको?
खोज्छु त, बिधुवा भत्ता त खान पर्यो नि,
खालास वृद्ध भत्ता घरको काम भने एउटा सिङको भाँच्दैन त घुर्की र फुरी गरेर नागरिकता बनाइदिए भने नागरिकता बन्दैन।
किन नखाने त? मलाई यो उमेरसम्म परीक्षा लिस् त, अब कति लिन्छस् परीक्षा? म मर्ने बेलासम्म तँलाई परीक्षा दिएर बस्ने? म यो उमेर भइसक्यो, छोरछोरी हुर्केर आफ्ना घर पुगिसके, छोरा कहाँ पुगिसके, अब दुईजना बुढाबुढी टक्रक्क छन्, अनि यो अब मैले के परीक्षा दिने तँलाई? अब यो मर्ने बेलामा म कहाँ पहिला जान्छु? तेरो बुद्धि कुहिएको बुद्धि के हो त? त साडी खोल के, त साडी खोल, दुनियाँले उहाँ आइमै हो कि छोरा मान्छे हो भनेर उ गरे।
त बुद्धि सिद्धिया र बुद्धि बिग्रिया त पुतली तेरै हो। आफूभन्दा ठुलो मान्छेले भनेको कुरो एउटा सिङको नभात्ने, गएर दुध नमान्ने, त घुर्की र फुरी गरेर दलानमा मजाले खुट्टा पसारेर गाह्रोमा ढाड टेकाएर बस्ने, अनि जा भन्दा नागरिकता बनाइदिएँ, बिहा त के नागरिकता बनाइदिएँ, मेरो जन्मदाता बनाइदिएँ, बनाउँछु तँलाई।
बस्छु त,
त जान्छ कि जाँदैन ल भन् त?
जान्न जान्न जान्न,
जान्न जान्न। त मार्ने होइन, यहाँ पक् लगे भने तँलाई पक् लगे।
मार मार मार, ल मार मार मार, हान, म डराउनु, हान ल हान, ल म ढाड थाप्छु, ल हान हान, आया मार मार, मलाई घटी थिन्न सिधै मार, आया लुना,
ल ल तँलाई मार्ने होइन, तँलाई मार्छु आज। अब ल ल ल तँलाई
आयो मारो मारो यो जुटेले मारो,
मार्ने होइन, तेरो त्यो बोल्ने सास बन्द गरिदिन्छु। त जाँदैन ल भन् त?
किन यस्तो बोल्नुहुन्छ? जान्न म त, तैँले पिटेर म काम गर्ने मान्छे हो।
जाँदैन? ल ल तँलाई मान्दैनस्?
मार मलाई मार, हान अझै हान,
अझ अझ हान। ल ल तँलाई तँलाई
मारो जुटेले, आयो आयो।
ए काका, ए काका, तपाईँ के गर्नुभएको यो? यसरी काकीलाई कुट्नुहुन्छ?
तेरो काकी मैले भनेको कुरो पटक्क एक शब्द मान्दैन।
सम्झाउनु पर्छ, सम्झाउनु पर्छ। किन कुटेको त?
कति सम्झाउनु बाबा, सम्झाउँदा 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 यो भुत्तुक्कै भइसक्यो, मेरो दिमागले कामै गर्नु छोडिसक्यो।
उठ्नु काका, उठ्नु उठ्नु।
कति सम्झाउने यसलाई?
होइन के सम्झाउनु पर्ने ठाउँमा तपाईँले यसरी अनि झाडु कुचोले दिँदाखेरिमा ठाउँमा यहाँ लाग्यो भने त पक्लकै जान्छ त।
बाबु मलाई बिहा दर्ता गराइदिए भन्दा गराइदिन्न। तेरो स्वास्नीको बिहा दर्ता छ कि छैन?
लाग्ने होइन, यसलाई आजै मारिदिन्छु।
मार,
अनि नागरिकता अब प्रमाण त खोज्छ त, एउटा नागरिकता दिनु सक्नुहुन्न तपाईँले?
नागरिकता नि चाहिएन के मलाई त।
ए बाबा,
यो मरेपछि बिधुवा भत्ता खान पाउन्न, बिहा दर्ता पछि मलाई भइगएको नागरिकता मैले के नजागिर खान
यहाँ
अझ म मरेपछि विधवा आउँछ भन्नुहोस्।
जाने?
यो काकीलाई कुट्नु पाउँदैन त, तपाईँ बाहिर जानु त।
खानु पर्यो त।
तपाईँ यहाँ काकीले यहाँ कुट्ने ठाउँ होइन, हामी पनि समाज छौँ।
ए मेरो घर व्यवहारको झगडामा त निसाबदारी गर।
यो समाजमा
ल कसरी निसाब गर्छ? ल गर्छ, ल अब ल गर्छ।
यो झगडा गर्नु पाइँदैन। गाउँठाउँमा छिमेकी डिस्टर्ब हुन्छ हामीलाई। हामी पनि बाटोमा हिँड्ने मान्छे भन्नु त यहाँ तपाईँहरू झगडा गरेर कुटाकुट गरेर हामी आँखा देख्दैन नि, आँखा आउँदैन।
ए मेरो घर व्यवहारको मामलाको झगडामा त काँधे बनेर आउने?
धेरै ठुलो कुरा नगर्नु, यसरी दिनका दिन झगडा कति दिन झगडा गर्छ।
ल ल कसरी मिलाउँदो रहेछ, के गरी मिलाउँदो रहेछ हेर्छु म पनि, बुझिस्?
म मिलाउँछु ल ल,
मैले पनि बुझेको छ कुरा।
यसो होइन, बुझ्नुहुन्छ नबुझ होइन, तर यसरी चाहिँ हातपिट गर्नु भएन त।
किन हातपिट गर्नु? 12 महिनामा 2 महिना झुलुक्क झुलुक्क कामै गर्दैन, कहाँ जान्छ कहाँ जान्छ।
अनि घरमा यत्रो अलपत्र छोडेर हिँड्ने, उता गाई बिहाको छ अलपत्र, गाई दुहुनु पर्ने। अब गाई नदुइकन कहाँ गएछ, गाई दुहुनु गएको, लातले हानेर मैले त पक्लको लडाइयो। अनि के भने खेर गएन, आफ्नो आफूले मुख मेरो आफ्नो मुखमा आउने घाँस खेर फालेर हुन्छ?
अनि मैले के भने गोठमा के भनेको काकी खोजेर यहाँ काकी पठाउनु काका भने मैले पठाएँ तपाईँलाई। तपाईँ चाहिँ यसरी काकीलाई कुट्दै बस्दो रहेछ, अनि कसरी चाहिँ यो घर व्यवहार कसरी चल्छ?
होइन आएछ भने पनि ल अब तँ जा गाई दुहुनु, गाईले दुध दिएन भन्दाखेरि ल मारे मार्ने म यही मर्छु रे भनेपछि अनि मैले हाने हो।
मार मार, किन कुरा गर्छस्, मार। हिम्मत छ भने आइज मलाई हान। ल हान, अझै पनि हान, हिम्मत छ तेरो भने
ल ल भयो ल भयो, जे भयो अब नहुने कुरा भइहाल्यो। म आएँ नरिसाउनु होला, यसरी कुट्नु चाहिँ हुन्न के। अहिलेको जमाना कसले कुटा कुट्नु हुन्छ? अहिले जमानामा त राम्रो भएर बस्ने हो।
ए बाबु भने नमानेपछि कुट्ने होइन, मार्छ मार्छ।
मार त, तेरो हिम्मत छ भने मार, तेरो हिम्मत छ भने मार, आइज मार, तेरो हिम्मत छ भने
तँलाई हेर
ल भयो ल भयो ल भयो, झगडा नगर्नु ल,
मार मलाई, आइज।
तँ हेर, तेरो तेरो त्यो झगडा गर्ने भन्दा बल विकल्प के पनि छैन।
काकी पनि झगडा नगर्नु।
ल भाइ तँ आइहालिस्, अब भाइ भने पनि भतिज भने पनि एउटै शब्द बोल्ने हो।
अनि
कसरी मेरो घर व्यवहारको आन्तरिक मामलो कसरी मिलाउने, के गरी मिलाउने, अब म पनि हेर्छु। ल
म काकीलाई सम्झाउँछु, तपाईँ फ्रेस भएर आउनु जानु, उता गोठतिर जाने कि कहाँ जाने हो?
यो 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 अरिङ्गल भन्न चर्को छ, अरिङ्गल कालो अरिङ्गलको बरु रिस मर्छ, यसको मर्दैन। जति सम्झाए पनि सम्झेन यो, थाहा छ?
ल ल ल, त्यो चुप लाएर बस्नु।
ल के के गरेर सम्झाउँछ, के के गर्दा ल राम्रो सम्झ, ल सम्झाएर मलाई भन्न आइज।
ल ल हुन्छ,
के भन्ने त दलिद्रलाई? त छोरा मान्छेको नाममा औतारी दारी जुङ्गा उम्रेको आइमै, त दारी जुङ्गा उम्रेको आइमै रहेछस्, थुक्क आइमै,
भएकै काका भएकै भयो। छोरी मान्छेको रिस र छोरा मान्छे रिस जोट हुन्न के काका।
हेर आफूभन्दा ठुलो र त ठुल्ठुलो सोच गर, त जाने भएर कुरा त ठुक्क रात चाहिँ नि कालो अरिङ्गल जस्तो रिसको पोका मात्रै जान छ, बुद्धि भने चाहिँ तँलाई दुई पैसाको जान छैन।
थु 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 थु, तँलाई त थुक्छु।
ल बाबु के गर्नु त गर, ल म हिँडेँ अहिले।
म यसो बाटोमा त्यो गोठतिर जाने थियो, उता जाने काम परेर काकी, अनि काका अनि ब्राङ आवाज आयो गोठभित्र त, अनि यस्तो हेर्दाखेरिमा काका रहेछ लरी बढी पल्टिँदै आएछ।
मर्यो भने हुन्छ, किन मरेन त तँ? त्यसलाई काल खुचुक्क हुन्छ, अहिले मऱ्यो भने त बिधुवा भत्ता नि आउन्न, त्यही मर्छ र मैले बिधुवा भत्ता पाउन्न भनेर बिहा दर्ता खोजेको।
अनि मैले त्यसो भने अनि किन चाहिँ
बिहा दर्ता कहिले बन्छ मेरो?
नरुनु काकी नरुनु, अब किन चाहिँ यहाँ लड्नुभएको काका भनेको, अब काकी घरमा छैन,
गाईए काटेछ मलाई बाहेक दुध दिन्न गाईले, त्यही भएर मेरो साडी बेरिएर हिँडेको बौलाले अझै नि खोले होइन, वाजबाईको घरसम्म त्यही साडी र त्यही फुटेको चस्मा लाएर गएको थियो।
तिम्रो काकी घरमा छैन, यहाँ मिठो चिया खानु मन लागेर दुध दुहुनु आएको, गाईलाई ब्ल्याङ्गै लाग्थ्यो हानेर भट्टैमा त यो बारी उँधो यस्तो बाहिर पो लडायो भन्नु भने। अनि काकी अनि कहाँ गयो काका, खोइ घरमा पनि छैन, खोइ कहाँ गयो, खोइ आएको छैन भन्दै थियो,
तिनी कुरा मलाई थाहा छ के, नसुना यहाँ यसरी टेन्सन भएको बेला आएर दुनियाँधरि कुरा गर्छ।
भनिदियो। ल ठिक छ, म आएँ, अब नरुनु, अब के अब काकाले अब सम्झाउने बुझाउने बेलामा काकाले उल्टै अब पिट्दो रहेछ तपाईँलाई काकी।
यस्तै गर्छ यो मुर्दारले, यो जड्या यो जाँड खान्छ, यो यसलाई कस्तो छ, यसको रोग छ के, यो त यसलाई त भिरिङ्गी रोग लाहा, ए के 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 लाहा, यसलाई त HIV पनि लाहा, त्यही भएर यो मर्छ। अनि यो मरेपछि मलाई बिधुवा भत्ता नि आउन्न भनेर मैले बिहा दर्ता गराउन खोजेको हो। मलाई एउटा बिहा दर्ता पनि दिन्न। ए बाबु, मेरा छोरछोरी पनि भए, छोरछोरीको बिहा दान्ने भयो होइन, अब यो मरिहाल्यो भने बिहा दर्ता नभएपछि बिधुवा भत्ता आउँछ कि आउन्न त नि बाबु?
पहिला त अनि विवाह दर्ता सबै प्रमाणहरू बनाउनु पऱ्यो त, त्यतिको भत्ता कसरी आउँछ र, आउँदैन त।
त्यही भन्छन् जसले
पहिला भन्ने के भन्दाखेरिमा बरु तपाईँहरू सल्लाह गर्नु, काका काकी बसेर सल्लाह गर्नु।
मान्दै मान्दैन त पहिला जान्छस् भनेर मलाई दिँदै दिन्न। म यो उमेरमा कहाँ पहिला जान्छु ल भन्नु त बाबु?
यही उमेर कसले पहिला जान्छ?
त्यही जुठे बौलाले भन्छ त पहिला जान्छस्, तँलाई म दिन्न भन्छ। मलाई फेरि त्यो कतिखेर मर्ने हो भन्ने कुराको मात्रै पिर छ। त्यहाँ कसरी आनेछ यहाँ मेरो पछाडि चुनाव आएन।
6-7 जना मान्छे बटाल्नु, अनि आमा के अरे अनि यहाँ बैठक बस्नु, बैठक बसेर मिटिङ बसिसकेपछि अनि उसले त जसरी भए पनि यो बनाउनु दिनुपर्छ त। प्रमाणपत्र भनेको के को लागि, भत्ता खानुलाई हो पछिको दिनलाई। तर यसरी त हाटपिट गर्नु त पाइँदैन अहिले जमानामा।
होस् बाबु, जुन जोगी आयो नि कानै चिरेको भने जस्तो तिमीहरू नि उयो सम्झाउन खोज्ने मात्रै हो।
ल ल त काकी, ल म पनि जान्छु है काकी अब।
ल
मारो मुर्धारले मारो, त्यसको त डिग्री डिग्री परान मात्रै रहोस्, मेरो बिहा दर्ता नगराइदिँदासम्म हात खुट्टा त ठनक्कै भएर भाँचिउन्।
यस्तै काकी। ल के काकी, म पनि गएँ ल।
म सब बिहा दर्ता गराएको भोलिपल्टै मरोस्, मेरो बिहा दर्ता बसी त मलाई पिर हुन्न नि त। मेरो चप्पल यसो घर गाई दुहेर आएर कत्रक्क सुत्छु, न न न रन्के छ ज्यान पनि तातेर केही छैन। गाई त दुन पर्यो नि त, गाईलाई के पाप देखाउने, थुन्ने होला गान्ने होला दुधले।
पुरानो घरमा पनि कति धेरै गडेउला आएर मरेछन्, अस्ति अस्ति पानी पर्दाखेरि होला। अब उता नयाँ बनाएर यसलाई छोडिहाल्यो, छोडे पनि कति माया लाग्ने रहेछ। लौ मैले कहिले रोपेको इस्कुस यहाँसम्म मुन्टो आएछ। यो इस्कुसको फेरि जरो रहिरहेपछि फलिरहने रहेछ जति वर्ष भए पनि आफै।
ए छोरी, त्यो माथि गएर यसो अलिकति सहयोग गर्दा भयो छोरी।
के सहयोग गर्ने हो?
तेरो आमाले भने मानेन, अब मुख मुख लाए रिस उठाए मर्ने गरी कुर्दिएको, आज त ज्वरो आएर सुतिरहेको छ, त्यही भएर अनि गर।
कहिले पिटेको? हिजो खेतबाट ल्याएर
केही भने नमान्ने यो गर भन्ने।
के भनेको नमानेर चाहिँ पिट्न पर्छ। तपाईँलाई पिट्यो भने के हुन्छ बा?
कसको फोन आयो, जसीको फोन आओस्, ए कति आउँछ आउँछ फोन। अनि छ नि छोरी, भने नमान्ने, गाई दुध भने नमान्ने, गाईको दुध लादले हाने, ए तँ दुध भन् गाई दुध भन्दाखेरि गाउँ डुल्न जाने आए, ए मलाई बिहा गरिदिए नागरिकता बनाइदिए भनेर भने आपेसमा आएको थिएँ मैले, त्यही झोकमा हानेर ढुट्टो बनाएर कुर्दिएको आधा।
यो थप्पर चाहिँ किन लाएर हिँडेको नि यो रमिता देखाएर पागल जस्तो?
ए अनि आफ्नो घरमा जस्तो छ त्यस्तै लाउँदैन, जा छिटो त्यो अलिकति सहयोग गर काम।
तिमीलाई गाईले त पत्ताउँदैन, मेरो आमाले धन्न पत्ताएछन् क्या, गाईले त नपत्ताएर दुध दिएन छ, अनि गाईले दुध दिएन भनेर चाहिँ त्यो आमालाई पिटेर हुन्छ? त्यस्तो तिमीलाई अब त्यो आमा केही गरी हिँडिन् भने तिमीलाई दुध दिँदैन, त्यो गाई पनि थाक्छ, भएभरको तिमीलाई तनावै मात्रै हो। हेर बा, बरु सम्झाएर राम्रो मुखले गरेको भए दुई दिँदैन थिए।
जति तैँ जस्तो हो, बाउले लाएको आँखाको चस्मा झिकेर फ्याला जस्तै गरी त्यस्तै गरी यस्तै गरी फ्याला त्यसको मुख त्यस्तै हो।
त्यस्तो त्यो अनुहार न दनुहारको किन लाउने हो त पागल जस्तो?
नागरिकता बनाइदिए बिहा गरिदिए भन्छ।
अनि बनाइदेऊ न त, त्यति बिहा दर्ता बनाइदिएर के हुन्छ त? अब बुढी भइसके, मर्ने बेला भइसक्यो,
तँलाई नागरिकता किन चाहियो, बिहा किन चाहियो, मलाई के कुटेर घाँटी निझाएर मार्ने भने अँ भने त्यसबाट दनाइदिएको मैले त।
अब म बुढी भइसकेँ, अब म आमा भइसकेँ, कति बेला हजुरआमा हुने हो थाहा छैन। अनि अब ती आमा के त्यस्तो लाग्छ, यत्रो वर्ष जिन्दगी बिताएको विश्वास छैन।
ए बाबु नानी, तिमीले त्यो उयो मसँग कुचुचु गरेको त सहिलो छैन। तेरो आमाको बानी हेर्दा 12 महिनामा 2 महिना मात्रै झालक जुलुक गर्न आउँछ, 10 महिना त कहाँ जान्छ कहाँ जान्छ।
कहाँ
त्यही भएर मैले रिसली नबनाइदिएको त्यसलाई। त्यो पहिला जान्छ भोलि, पहिले यता सुन, तेरो आमा पहिला जान्छ, पहिला बनाएपछि प्रमाण बनाएपछि हक हतियारले होला।
त खुरुक्क बनाइदिनु, म त सक्दैन त्यहाँ। म
त्यही भएर केलाई ए समाधान त गर्नु नबनाएको।
मर्ने बेलामा पहिला जान्छ कोही मान्छे, त्यस्तो मर्न आँटेकी छिन्, आज मर्ने हो कि भोलि मर्ने हो, भोलि घिरघिरो रहला बेकारमा मर्ने बेलामा त्यति बनाइदिए के हुन्छ त?
बनाउँदिनँ बनाउँदिनँ, बनाउँदै बनाउँदिनँ। त्यसले मैले भने जस्तो मनकान्ति गरी घरमा काम गर्नु पऱ्यो नि, सबै मैले गरेको खाना चाहिँ आउने।
गरेका छन् त, नगरेर के गर्ने त? सबै तिमीले गरेको भएदेखि बा गाईले दुध किन दिएन त तिमीलाई?
त्यतिखेर त अब बिहान उठ्थ्यो, गाईले दुध दुन्थ्यो, गाईमा गुणा गर होला नि त होला, जसले दुहुने दुहुने हो, दुध दुहेर तल जसले चिया बसाले खाने हो भनेर भनेको त्यति गाई दुहुनु मात्रै हो। त्यो गाई दुहेपछि सबै मैले गर्नुपर्ने।
ए अनि सबै तपाईँले गर्ने रहेछ घरको काम त। अनि अहिले आमालाई ज्वरो आउँदा किन मलाई बोलाउन आएको? गर्ने नि आफै,
तेरो आमा तैँले माया गरेर मेरो आमालाई यो भन्नु पाउँदैन त्यो भन्नु पाउँदैन, मलाई गाली गरेर धम्काएको थिइस्, त्यही भएर तँलाई सुनाएको तेरो आमा हो।
म त केही गर्नेवाला छैन, सक्दैन
तँलाई त 10 महिनासम्म, मलाई 10 महिनासम्म भुँडीमा बोकेर 10 लाख दुध खायो भने मलाई घुर्काएको थिएँ, त्यही भएर तँलाई सुनाउन आएको, तँलाई भन्न आएको। मैले भन्ने कुरो भनिदिइहालेँ।
म त आउँदैन, सक्दैन, केही धन्दा गर्दैन, आफै गर्ने। अब आमालाई कुटेर त्यस्तो ज्वरो आएपछि त अब आफै गर्ने हो। त्यही ज्वरो आएदेखि म गर्थेँ भने पिट्या होला, आफै गर्ने काम, म त आउँदैन, म त सक्दैन।
ए त सक्दैन भन्छस्?
अनि के त,
ल राम्रो मुखले भनेको छु मैले, त जानिन भनेर भने।
जाँदैन म त।
ए नजाने, तँलाई पनि कुटेर ज्वरो आउने पारिदिन्छु, ज्वरो आउने।
अहिले धेर नबौलाउ है बा, तिमीलाई लगेर फेरि त्यो सुधार केन्द्र कि के केन्द्रमा लगेर खाँद्न पर्ला, कोच्न पर्ला।
ए म छोरी भने सबै कुरो परिकार मिलाएर तँलाई यो भयो भनेर भन्नु आउँदा मलाई बाउला भन्ने त हो, मलाई बाउला भन्ने
धेर बौला जस्तो नगर। किन बौलाको, किन बौलाको?
ले तँलाई ले ले
आइया आइया, अहिले धेर नबौलाउ है, मर्न नसकेको यो बौला बुढो,
तँलाई ज्वरो। ए त कहाँ भाग्यो? हेरे आमालाई जस्तै गरी ज्वरो आउने गरी कुट्छ अरे भनेर भाए, अहिले भाएर हिँडे, त्यहाँ भाएर हिँडेर त्यसले सुख पाउँदैन।
बौलासँग सकिँदैन।
त्यहाँ माइती गएर त्यसले काम गरे रहेनछ भने त्यसको लोग्ने त्यसको बुढाको अगाडि च्यापसँग ढाड फक्लक्कै बाँधिदिन्छु। त्यसले के चिनेको छ मलाई? ए अहिले भागेर फुत्ता हिँडेको भएर मैले सुख पाउँछु भनेर भागेर सुख पाउँछु भनेर हिँडे होला, मैले जान्छु नि।
मर्न नसकेको अलक्षिनिया बुढो, यो बुढोले त मार्छ।
के भयो? किन दौडे भने?
के हुनु नि ती बा, त्यहाँ म तल घर त्यो ऊ पहिलेको पुरानो घर हेर्दै थिएँ, बा पुगेर मलाई झन्डै मारेनन्, त्यही भएर भागेर आएको म त।
किन मारेको त? के भयो अरे?
आमालाई हिजो त्यहाँ उसबाट ल्याएर चाहिँ पिट्यो अरे, अनि पिटेर आमालाई ज्वरो आइछ अरे, अनि ए घरको धन्दा केही गरेको छैन, तँ गर गर्दे भन्थे, म त सक्दैन, किन पिटिदेऊ त नि, आफै गर। अब आमालाई पिटेपछि भनिदिएको, अब तँलाई पनि मार्छु भनेर, तँलाई नि पिट्छु भनेर समातेर पिटेर म त बल्ल बल्ल फुत्केर भागेर आएको नि।
ल अब जेसुकै गर्छन् उनको घरको कुरा हो, पिटे नि पिटुन्, मारे नि मारुन्, जेसुकै गरून्, हामी जिम्मेवारी छैनौँ।
उनको घरको कुरा त हो बुढा, त्यो आमालाई जहिले जहिले पिट्छन्, ऊ बेलादेखिको पिटे खाएको त्यो आमाले
अब के गर्नु त? ती आमाले नि अब स्याक्क छोडेर हिँड्न नि सक्दैनन्, नभए यतै आएर बसे नि हुन्थ्यो।
कुन दिन मार्छ होला, कहाँ बस्न दिन्छ त त्यस्तो गरेर।
अब के गर्नु,
उहाँ खेतमा त गएर हिजो त्यस्तो बेइज्जत गरेको।
पागल जस्ता छन् मान्छे। लु हिँड घर हिँड, अनि त्यहाँ आयो भने म तिनलाई के गर्नुपर्छ म आफै गर्छु, आऊ डराउनु पर्दैन।
मरे मुर्दारको हात भाँचिन।
ओए पुतली, तेरो छोरी आए?
कहाँ आउने हो र छोरी?
अनि मेरो छोरी भनेर उहाँ गएर आफै गएर कुरो लाउँथे त।
कहाँ गएर कुरा लाएँ मैले?
आइस कहाँ गएर कुरो लगाए? मेरो आँखाले देखाएको छु, ठुलो मलाई पनि थाहा छ मेरो छोरी भनेर आमामामामा भएको नभएको कुरा सर्लक्क लगाएर चाहिँ जान थिएँ नि। अहिले मर्ने बेलामा आई तेरो छोरी हेर्नुलाई।
थाहा पाउन पर्यो नि मेरो छोरीले त मुर्दारले मलाई पिटेर यो हाल गराओस् भन्ने थाहा? धेरै नकर है मसँग।
अनि मेरो छोरी यता फर्किने, मेरो छोरी उता गर्ने, मेरो छोरी, म छोरीसँग कुरो लाएर म तेरो काल बनाउँछु भन्थेँ नि। आइस अहिले यत्तिको मर्नु लाग्यो बेला हेर्न आयो, आइस तँलाई। अनि त खेत खेतमा पुगेर कुरो लाउन गएको थिएँ त, आइ अब।
मेरो छोरीले थाहा पाए आउने होइन भनेको, मेरो ज्वरो फुटे झन् मैले तँलाई फुटाम लाए जुठे। मेरो छोरीलाई थाहा छ मलाई यो हाल गराओस् त पापी अपराधीले भनेर। मर्नु नसकेको
ओए त बढ्ने कुरा, तेरो छोरीलाई मैले सिधै गएर भनेको छु, त्यहाँ जा त, तेरो आमा बिरामी छ, त्यहाँ सक्न सक् हेरविचार गर भनेर भेटेरै कुरा गरेर आएको छ। आइ तँलाई माया गर्दो रहेछ, आफ्नो बुढाले मुख चलाउँदा हुँदो रहेछ। ल म त्यहाँ जान्छु त्यहाँ।
मेरी छोरी आउँथे त अपराधीको व्यवहारले गर्दा त्यसलाई यहाँ फर्केर आउन मन नलागेको हो कि। मलाई त कहिलेबाट वहीँ गएर बस भनेको थिएँ, त अपराधीको मुख हेरेर मैले घर छोडेर कहीँ नगएको हो। तँलाई
म अपराधी, म त अपराधी भएँ भाइ, तँ त सधैँ भएपछि तेरो कुरा सुन्नु पर्दैन।
मैले भनेको छु गर मलाई सन्चो भन भनेर।
मैले गएर भनेको थिएँ त, मैले गएर तेरो आमा बिमारी छ जा सक्न हेर भने आइस।
त पागलले जे नि भन्छन् भन्छन्, त पागलको कुरा कसले पताउँछ र त पागललाई त बौला हो यो त दिमाग फुसको, यसलाई त अब बाँधेर ठेड्को हाल्न पर्छ यसको मुखमा भन्छन् क्या अब।
म जान्छु त्यहाँ। पागल चाहिँ तै होस्, तै हो पागल।
त्यही त, त्यही भएर दुनियाँलाई बौला र पिट्दै
त सदन भएदेखि सधैँ भएदेखि आफ्नो घरको कुरा खेत खेतमा धान काट्न गएको ठाउँमा त गएर कुरो लाउँछस्।
त सधैँ भएर त साडी बेरेर पुइस् नि है पछि पछि आइमाई दारी उम्रेको आइमाई त
म सारी लगाएको कारण किन दुध दिन्छ कि गाईले भनेर गएको।
तेरो कात्रो त खोलेर पनि त मुन्टिन सक्थिस् नि, तेरो कात्रो बेरेर किन पुगेको त नि उहाँ? खोलेर जान सक्दैन, सात गाम चारिस् त तँ लाएर।
तँ चाहिँ सात गाउँ घुमेर संसार त खाना बाँधो ढुकेर हिँड्ने चाहिँ आफ्नो छोरीलाई घर गएर कुरा लाउनु
अब त मलाई त बिधुवा भत्ता पनि चाहिएन, बिहा दर्ता नभन्दै त मरे नि म त रुन्न। अब त
अब मैले छोरीलाई कुरा लाउँदा लाउँदै तेरो आमा बिरामी हुँदा छ भन्दा भन्दा त आएन, म त्यहीँ गएर घोक्री ठ्याक ल्याएर तेरो छोरीको ढाडै भात दिन्छु, थाहा छ? बुझिस्?
जम्मैको ढाड भाँचेर एक्लै खा हडी घौटे, एक्लै घिचेर मर हरप हरप पारेर छोरा मार, छोरी मार, स्वास्नी मार।
अनि तेरो छोरी पनि ढाड भाँचेर पग्लाको बिरामी, तँ पनि ज्वरो आएर बिरामी, अनि तेरो आमा छोरीको एउटै चियान हुन्छ नि, आनन्द हुन्छ। म हेर्ने
त चाहिँ के हुन्छ हाम्रो चिहान भएपछि तेरो के हाल हुन्छ? त त डुलुवा कुकुरलाई कसले खान दिन्छ?
त यस्तै मुखालु भएर यस्तै भएर तेरो सबै कुरो बिग्रेको, तेरो आमा छोरी नै बिग्रेको, थाहा छ? एउटा राम्रो काम गर्नु जानेन, आफ्नो घरको आन्तरिक कुरा बाहिर ल्याएर त्यत्रो धान काट्ने खेतालालाई नै सुनाइदिएको छ।
आन्तरिक कुरा त बौलाको के आन्तरिक कुरा छ? खालि मुर्गी तकेछ, ओठ टोकेछ, अरू केही जाने होइन। कुनै दिन सुख दिएन यो मुर्दोले। अब म छोरी ज्वाइँसँग सल्लाह गरेर यसलाई नभनी ठपक्क म छोरो भठा जान्छु। अनि यसले के गर्ने रहेछ, कसरी खाने रहेछ, मलाई दलाएर मलाई पिटेर यस्तो ज्वरो निकालेर खाए जस्तो सजिलो रहेछ कि नरहेछ अनि थाहा पाउँछ यसले। हे भगवान, मर्ने जस्तो गरायो। डम डम त्यसरी हानेथ्यो कुचाले दिउँसो, राति लातै लाताले हानो, अनि कहाँबाट मेरो ज्यानलाई सन्चो होस्।
मेरो आमालाई ती बाले पिटेर मारे कि त बौला जस्ता छन्, त्यो तनाव भएको छ म त।
मार्दैनन् मार्दैनन्, उहिले बैसैदेखि त्यस्तै हो कि अहिले मात्रै हो?
पहिले पहिले नि अलिअलि त वार्ते गर्न त अहिले त झन् बौला जस्तो भएर झन् बढी भयो क्या। अहिले जति बुढेसकाल लाग्दै गयो उति।
यी ससुरालाई नि अलि झ्याम झ्याम खुट्टा सट्टाउने मान्छे नभएर पनि होला के यस्तो भाती गर्ने त।
एक दिन बरु तपाईँले नै सक्दिनु क्या, गरिदिनु, हामी त सक्दैनौँ, मार्न खोज्छौँ।
ससुरा बाउलाई अब के हात छोड्नु, अब लाज मर्दो
ए ससुरा भए पनि अब के गर्ने हो त, त्यस्तो बौला आएपछि त अनि
के गर्नु भन्नु, अब त्यस्तै छ भने ससुराको बानी। खै
सम्झाएर नि नलाग्ने, अरूलाई त सम्झाएर लाग्छ है, हाम्रो बाउलाई त के हो त सम्झाएर नलाग्ने।
ए छोरी, त यहाँ के मुख मुख हेरेर भला
तिम्रै बाउ आइपुगे भन्दा भन्दै आयु त चिरञ्जीवी नै रहेछ नि आयु त।
के हो त्यो? मुख मुख हेरेर के भला कुसर के गफ गरे?
आफ्नो लोग्ने स्वास्नी मुख,
तपाईँ किन आउनुभएको? किन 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 के भयो?
आफ्नो लोग्ने स्वास्नी मुख हेरा हेर नगरेर कसको कसलाई हेर्न जाउँ त नि म?
मेरो घरमा किन आउनुभयो?
तपाईँ चुप लाउनु चाहिँ नगराउनुहोस्।
तपाईँ जानु।
अनि त्यो आमा बिरामी त त्यो गएर हेरविचार गर्दै केही कुराहरू के खानु मन लाग्यो भनेर भने होइन,
बिरामी कसरी बनाएको? कसरी बनाएको बिरामी? के भयो बिरामी?
जसरी बनाए पनि तपाईँले किन कुरा मेरो छोरीसँग
कसले कसले बिरामी बनायो?
तपाईँले पिटेर बिरामी बनाउने अनि मेरो सासूलाई गाली गर्ने?
मेरो छोरीसँग त कुरा गर्ने पर्ने मेरो मर्जी हो, मेरो अधिकार छ। तपाईँ किन किन
छैन छैन अधिकार। तपाईँले बिहा गरेर कन्यादान गरेर दिइसक्नुभयो,
जसले पिट्छ उसैले गर्ने हो।
नगराउनु नि फेरि?
बुझ्नुभयो? कन्यादान गरेर दिइसकेपछि, दान दिइसकेपछि मारे काटे बाँचे पाले जे गरे पनि मेरो अधिकार लाग्छ, तपाईँको लाग्छ?
हेर्नुहोस् है, तपाईँ चुप लाएर बस्नुहोस्। तपाईँको पाउनु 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 मेरो कुरा
तपाईँले सासूलाई पिट्नु भएको अरे नि, हो?
हो,
सासूलाई तपाईँले पिटेर बिरामी बनाउने अनि तपाईँको घरको काम रेखदेख गर्नलाई मेरो सासू जानुपर्ने?
हानिदिनु बुढा, दुई चार झापु हानिदिनु। ए ससुरो पिटेर केही पनि हुँदैन।
तपाईँ मसँग ठुल्ठुलो सुर नगराउनुहोस्। तपाईँको चिलाको ढाड ठनकै बाँचे लाने। मेरो छोरीसँग कुरा गर्नु मेरो अधिकार हो, मेरो मर्जी हो।
धेरै चिल्लाको फेलाको नभन्नु है दुनियाँलाई। तपाईँको अधिकार छैन। तपाईँ के
हान्नु हान्नु, दुई चार झापु हान्नु,
त
हाम्रो
हान्नु के
भने
मान्नु न, मेरो सासूलाई किन त्यस्तरी पिट्नुहुन्छ?
बुढा, यसलाई हान्नु
मेरो खुसी हो, मेरो खुसी हो, मेरो अधिकार हुन्छ,
त्यस्तो अधिकार हुन्छ?
मेरो अधिकार हो, मेरो खुसी हुन्छ।
तपाईँले सासूलाई पिट्ने अनि
तपाईँले फुर्ती गर्नु हुन्छ,
हान्नु हान्नु
तपाईँले
तपाईँको ढाड
बुढा, दुई चार झापु हान्नु।
सासूलाई पिट्ने अनि
बुढा,
लग्ने कहाँ गयो? हेर लगेर गइहाल्यो।
ए बुढा, मलाई मार्न लागिसक्यो क्या
तेरो बाउ नै त्यस्तै छ त, त्यो हातमा टोकेर अनि फर्केर आइज न।
बुढा, झन्डै मारेन।
अब आओस् त मात्र खुट्टा भाँचेर पठाउँछु। तिमी ससुरा ससुरा यस्तो मूर्खताल खेल्ने, यस्तो मूर्खताल खेल्ने, ससुराको आज खुट्टा भाँचेर,
हान बुढा हान, छल्लै बस्ने गरेर हान यिनलाई। मेरो आमालाई ज्वरो आउने बनायो, त्यसलाई ज्वरो आउने बनाइदियो। कस्तो हो क्या, अलिक झ्याप्प समाउँदैन।
खुट्टा भाँचेर यो ससुराको खुट्टा नभाँची छोड्न। हान हान बढी तेरो बाउलाई हान हान, मैले समातेको छु। ठोक हो ठोक हो, खुट्टामा हान, खुट्टामा हान, खुट्टामा।
मेरो आमालाई कसरी पिटेको थियो? मेरो आमालाई कसरी पिटेको थियो?
मलाई कुट्नु
ल तिमी पनि अब ज्वरो आएर थला टेक्ने गराएर
मेरो आमालाई कसरी पिटेको थियो? यस्तै हान्दा पनि दुख्दैन बाबा यसलाई त।
ल
बुढा कुच्याउँछ कि क्या हो? बुढा कुच्याउँछ कि क्या हो?
ल
ए बुढा समाउ, राम्रोसँग समाउ, राम्रोसँग।
भाग। अब आइस भने ससुरा न ससुरा मैले मारिदिन्छु। अब आइस भने बुझ्यस्?
हान छोरीलाई बुढीलाई चाहिँ पिट्न हुने, त्यसलाई पिट्न किन नहुने?
अब आउँदैन। अब सासू त बिरामी थियो, अब ऊ पनि थला टेक्छ गयो बल्ल खाए।
अब आमालाई चाहिँ त्यसलाई त केही भएको छैन क्या, त्यत्रो हान्दा त ऐन भन्दैन फर्केर।
ए अझ
यो त राक्षसै हो कि क्या हो, दैत्य जस्तो।
यसको त टाउको नफुटाली त टाउको नफुटाली नहुने भयो। अब आओस् न,
अब आमालाई यहीँ ल्याएर राख्न पर्यो बरुभन्दा, यसले त मार्छ होला कुन दिन, यति डह्रो छ दबाईसँग।
आमालाई यहाँ लिएर राख्ने भने त त्यसले रातभरि यहीँ रेक्की गरेर बस्छ, कुकुर जस्तै नै रातभरि यो घर घर फनफनाउँछ।
हो है, हुन त के गर्ने होला त बुढा?
अब छोड्देऊ, तिमी भित्र हिँड, तिमी भित्र हिँड, म पनि भित्र आउँछु, ढोका लाएर बस्ने। अब आउँदैन। ल हिँड, पागल जस्तो मान्छे।
दैत्य जस्तो।
काकीले समाचार भन्दै भयो भनेर भन्थे, गएर समाचार भन्नु पर्यो। के गर्नु र अब, घर कहिले घरमा बसे पनि कहिले मिल्दैन।
त भित्रै बस है, बाहिर ननिस्के। ए भाइ,
हजुर
कताबाट कताबाट कहाँ के हो?
के भन्नु नि दाइ, अब काकीले मेरो घरमा समाचार पुऱ्याइदिनु है भनेर भन्थ्यो, अनि समाचार पुऱ्याउन आएको र म।
ए के कस्तो समाचार आयो त नि, के कुरा हो र?
अब कस्तो के भन्नु नि, अब काकी अब सधैँभरिलाई गइसक्यो, बसमा चढेर आफ्नो छोरा बुहारीलाई फोन गरेर बसमा चढेर गइसक्यो।
कहाँ? अँ आजै
अब आजै अब
भर्खर त बुढो त अनि ससुरो त आएर एकछिन अगाडि आएर यहाँ छोरीलाई लैजानलाई समातेर मेरो छोरी हिँड, उहाँ तेरो आमा बिरामी छ, यस्तो छ, उहाँ त नगर्ने, तँलाई मैले जन्म दिएँ होइन भनेर कति बबाल मचायो। अनि मैले त उहाँ यहाँबाट ठुनेर पिटेर दुई चार लाठी हानेर पठाएको।
हुनु त के गर्नु र दाइ, अब हाम्रो काकाकै बुद्धि पुगेन। काकीले के भनेको
होइन, यो दुनियाँमा कसैको पनि ससुरा कसैको पनि बाउ यस्तो हुन्न होला के भाइ। यतिसम्म गरेछ, यतिसम्म गरेछ कि तपाईँको यति त कसैले कसैलाई पनि गर्दैन क्या भाइ।
अब दुनियाँ ठाउँमा त गरेको थिएन होला,
होइन, बिहा गरेर कन्यादान दिएर दिइसकेको छोरीलाई आएर ड्याम्की ड्याम पिट्छ भने स्वास्नी पिट्यो भन्दा नि बढी।
त्यसो गरेर नहुने। अब हाम्रो काका पनि अब बुद्धि छैन, दिमाग त्यस्तै खालको भएछ। अब कहिले पनि गइसक्यो, अब कहिले पनि आउँदैन।
काकी गइसक्नु भयो त्यसो भए ठिकै गर्नुभएछ। ल
अब मेरो मन दुखेछ बाबु, गएर सुनाइदिनु न मेरो समाचार भनेर अनि आएको।
ल अहिले अब उसको छोरीलाई सुनाइदियो भने अलिकति पिर मान्छ।
अब
बेलुकातिर म उसलाई सम्झाएर मिलाएर बिनालाई सम्झाउँछु, म यस्तो यस्तो गरेर आमा चाहिँ यसरी जानुभयो अरे भन्छु।
हजुर
उहाँ गएपछि फोनसोन भइहाल्ला, जेठानलाई फोन गर्ला के अरे उसैले।
हजुर,
अब
काकीको बारेमा तपाईँहरू मन नदुखाउनु भनेर भन्देऊ भनेर भन्थ्यो।
ए ल ल हुन्छ।
अब के गर्नु र,
अब त्यो ससुरालाई त अब मैले यो घरमा पाइला टेकिछ भने तँलाई चाहिँ मैले धुलो पार्ने गरी पिट्छु भनेको छु, आउँदैनन् होला। अब जेसुकै गरून् तिनी मरुन् भागुन् भाइ, हामीलाई मतलब भएन।
अब के गर्नु दाइ, अब
हामी आफ्नो दुःख सुख गरी खाने मान्छे, हामीलाई हेर्नु धेरै खालको टेन्सन दिएछन् तिनले।
भएन। हजुर,
घरि के भनेर पिट्न आछन्, घरि के गरेर पिट्न आछन्। छोरी यत्रो हुर्किसकेर पहिलो गइसकेको ज्वाइँ भइसकेको छोरीलाई ज्वाइँलाई हात हाल्न आउने, ए मूर्ख ताल देखाउने, उफ्रिने बाफ्रिने दुनियाँ गर्ने कराउने, गाउँभरि बेजती, ए यसको ससुरा कस्ता खालको ठाउँबाट छोरी लिएर आएछ भनेर मेरो कत्रो बेजत भएको छ यो ठाउँमा।
सानो गल्ती छ, यत्रो गल्ती छ भने काकाले ठुलो गल्ती देखाउने के के गर्नु अब।
त्यस्तो गर्छन् त नि, अब के गर्ने।
ल त दाइ, म
हुन्छ त नि, आउनु नभए खाना खाएर जानु होला।
होइन पर्दैन, म घरमै जान्छु। ल त दाइ, गयो होला।
हो ल हुन्छ भाइ, हुन्छ ल।
ल हुन्छ हुन्छ।
बिनालाई अब एकछिनमा भन्नु पर्ला, जान्छु त नि, अब त आउँदैन होला।
बुढी यत्रो संसार खोज्यो, काहीँ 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 पत्ता लाउन सकेन। ए भगवान्, मलाई क्या कुन दशाले कुन दिनको दशाले मलाई ठुलो घटना बनाएछ। हे भगवान्, बुढा बुढीसँग झगडा गरेको जस्तो नहुने रहेछ। अब छोरी ज्वाइँ अमन परेर हिँडे, मलाई भेट्यो भने मलाई कुट्छु भनेको छ, मार्छु भनेको छ। घरमा आयो एक्लै छु, बरु पहिलादेखिकै बरु बुढीले जे जे भने त्यही त्यही मानेको भए आज यो हालात यस्तो भोग्नु पर्ने यस्तो दिन आउँदैन थियो। उफ, यत्रो वंशभरि मैले मेरो बुढीलाई कति कुटी, कति पिटी, कति छाक खाना दिन, कति दिन मैले यो घरमा भुत्ल्याएर निकालेर बाहिर निस्केर जा भन्दा नि मेरो बुढीले छोडेर गइन। ए भगवान्, अस्ति मैले दुई चार थप्पड त्यो कुचोले हानेको रिसमा बाहिर जानु पर्ने गएँ। मैले भएन पछि कति खोजेँ, कति हेरेँ, कहीँ भेट्टाइन बुढी। मैले दुःख पाएँ, तँ आइज न आइज। हे भगवान्, तँ कहाँ पुगिस्, कहाँ बसिस्? मैले जे भए नि तँलाई कति दिन वंशमा कति गाली गरेँ, त्यो कहाँ जा त्यस्तोमा नि सहेर बस्यो। अहिले यस्तो बुढेसकालमा दुई चार थप्पड कुचोले कुट्दाखेरि तँ यसरी बाहिर हिँड्नु हुन्थ्यो बुढी? आइज न आइज, मेरो साह्रै बिजोग भयो। जहाँ गए पनि त बुढी आइज न भाइ आइज, आज मेरो बिजोग भयो।